राजनीति गर्न पल्केका खुरापाती साथीहरू बढी देख्छु यो माप्य दुधकोशी गाउँपालिका। न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता कमरेडहरूले असाध्यै संवेदनशील विषयमा आफ्नो विषय राखिसक्नु भएको छ। कमरेडहरू, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई यो सोलुखुम्बु जिल्लामा हरेक हिसाबले पहिलो पार्टी बनाउन तयार छौँ, तल्लीन छौँ र त्यो उद्देश्य प्राप्तिका लागि आज हामी दिनरात खटिरहेका छौँ। वैचारिक हिसाबमा नेपाल कम्युनिस्ट पार्टी माओवादी यो जिल्लाको मात्र होइन, यो मुलुकको अग्रगण्य शक्ति हो। हामी वैचारिक रूपमा मात्र होइन, साङ्गठनिक रूपमा पनि यो पार्टीलाई हामी पहिलो पार्टी बनाउने प्रयत्नका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो कार्यक्रम पनि त्यही हिसाबले हामी अगाडि बढाउने जमर्को गर्दैछौँ। हामी जनतासँग जोडिने, जनताको जनशैलीमा पनि हामी पहिलो पार्टी बन्ने गरी हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। कमरेडहरू, माओवादी पार्टीले यो मुलुकका सीमान्तकृत समुदायहरूलाई, यो मुलुकका दलितलाई, यो मुलुकका महिलालाई, यो मुलुकका हलीलाई, किसानलाई, गोठालालाई, यो मुलुकका आर्थिक रूपमा, सामाजिक रूपमा, हरेक हिसाबले क्षेत्रीय रूपमा, लङ्गीय रूपमा, लिङ्गीय रूपमा पछाडि पारेका सबै क्षेत्र र समुदायलाई वास्तवमा यो राज्य मेरो पनि हो, यो राज्यमा जति समुदाय छन्, जति जातिहरू छौँ, सबै जति छौँ एक हौँ भन्ने एउटा विशिष्ट राजनीतिक अधिकार दिएको हो। यो माओवादी पार्टीकै संरचनागत व्यवस्थाको कारणले गर्दा, नीतिको कारणले गर्दा आज एकात्मक शासन आज सङ्घात्मक शासनमा गएको छ। आज सिंहदरबार केन्द्रित जुन किसिमको एकात्मक शासन व्यवस्था थियो यो मुलुकमा, एउटा समुदाय, एउटा व्यक्ति, एउटा परिवारको मान्छे जन्मसिद्ध यो मुलुकको सम्राट हुनुपर्ने थियो, यो मुलुकको राजा हुनुपर्ने व्यवस्था थियो। त्यस्ता व्यवस्थालाई माओवादीकै कारणले तहस नहस गरेर आज एउटा जनताको छोरा यो मुलुकको प्रमुख, यो मुलुकको राष्ट्रपति, यो मुलुकको कार्यकारी प्रधानमन्त्री बन्ने अवस्था सृजना भएको छ। सबैतिर माओवादीकै कारणले गर्दा सबै विचार, सबै व्यवहार र सबै कार्यक्रमहरू पनि सबै परिवर्तन भएका छन् र जनताले नेपालको इतिहासमा कहिल्यै नपाएको राजनीतिक अधिकार पाएका छन्। आज यो माप्य दुधकोशी गाउँपालिकाको केन्द्र बासा कसरी बन्न गयो भन्दाखेरि माओवादी पार्टीले यो देशलाई सङ्घीय संरचनामा लानुपर्छ भनेर सङ्गठनात्मक रूपमा पनि सङ्घीय संरचनामा लाने जुन कार्यक्रम प्रस्तुत गर्यो, कार्यक्रम ल्यायो, त्यसैको बावजुद आज माप्य दुधकोशी गाउँपालिकाको यो बासा, यो ठाउँ आज एउटा केन्द्र बनेको छ। आज यो ठाउँमा विभिन्न अस्पतालहरू निर्माण भएका छन्, विभिन्न सेवा प्रवाह गर्ने एउटा प्लेटफर्महरू निर्माण भएका छन्, टोल टोलमा बाटोहरू खनिएका छन्। यो माओवादीकै कारणले गर्दा सम्भव भएको हो। यसरी आमूल परिवर्तनको संवाहक शक्ति माओवादी साङ्गठनिक रूपमा किन कमजोर भयो त कमरेडहरू? निकै ठुलो हामी चिन्तन मनन गर्नुपर्ने अवस्था आएको छ। यति धेरै जनतालाई राजनीतिक अधिकार दिने पार्टी, जनतालाई विकास र निर्माण जनताकै आँगनमा पुर्याउने शक्ति किन राजनीतिक रूपमा कमजोर भयो कमरेडहरू? जुन किसिमको संसदीय अभ्यास हामीले स्वीकार गरेर आयौँ, हिजो हाम्रो पार्टीले जसरी जनयुद्ध सुरु गरेको थियो, यहाँका सम्पूर्ण व्यवस्थालाई भत्काएर नयाँ सुरु गर्न चाहन्थ्यो, तथापि पनि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चाहिँ ठुलो आक्रमणको कारणले गर्दा, ठुलो उनीहरूको चाहिँ मिलेमतोको कारणले गर्दा, यहाँका सामन्तवादीहरू, यहाँका पुँजीवादीहरू, यहाँका दलालहरूको गठजोडको कारणले गर्दा माओवादी आफैले यो व्यवस्थालाई समूल नष्ट गरेर भत्काएर नयाँ सृजना गर्ने अवस्था सुरु गर्न सकेन कमरेडहरू। यो एक किसिमको सम्झौताको दस्तावेज हो यो संविधान पनि। यहाँ प्रचलित शक्तिहरू, यहाँ राजाका रजौटाका पनि केही आफ्नो अस्तित्वहरू छन् यो संविधानमा। यहाँका तत्कालीन प्रजातान्त्रिक बनाउँदा, तत्कालीन कम्युनिस्ट बनाउँदा काङ्ग्रेस एमाले जस्ता यथास्थितिवादी शक्तिहरूको पनि यहाँ स्थान छ। त्यो हिसाबले माओवादीले जुन किसिमको समूल यो व्यवस्थाको खारेज गरेर नयाँ कुरा गर्न खोजेको थियो त्यो भएन कमरेडहरू। तर यो बीचमै संसदीय अभ्यासबाट माओवादी पार्टीले बहुमत ल्याएर जुन किसिमको नीति आफूले अङ्गीकार गर्न खोजेको थियो त्यो नीति सबै तहमा लागू गरेर यो मुलुकलाई समृद्ध मुलुक बनाउने, यहाँका जनतालाई सुखी बनाउने, यहाँ पूर्ण रूपमा समाजवाद लागू गरेर समाजवादबाट साम्यवादसम्म लाने एउटा मार्गनिर्देशक सिद्धान्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अख्तियार गरेको छ। यो हिसाबमा समाजवाद प्राप्त गर्नको लागि जुन किसिमको अहिले हामीलाई जनमतको आवश्यकता छ, जुन किसिमको एक किसिमको नैतिक चाहिँ सहयोगको आवश्यकता छ, त्यो प्राप्त गर्नको लागि हामीले साङ्गठनिक हाम्रो व्यवस्थामा, हाम्रो तरिकामा आकाश र जमिनको परिवर्तन गर्नु परेको छ। त्यही हिसाबले हाम्रो कमरेड अध्यक्ष कमरेड प्रचण्डले पनि भन्नुभएको छ, जुन किसिमको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा साङ्गठनिक अराजकता छ, अघि नै मैले भने नीति यो पार्टीको हुने तर नेतृत्व चाहिँ अरू अरू शक्तिहरू भइराख्ने व्यवस्था कुन कारणले भयो भन्दाखेरि कुनै न कुनै हाम्रो साङ्गठनिक संरचनामा डिफल्ट छ कमरेडहरू। त्यसलाई ब्रेक गरेर अर्को नयाँ तरिकाको साङ्गठनिक संरचना बनाएर यो मुलुकमा कम्तीमा 10 वर्ष माओवादी पार्टीले बहुमतका साथ, पूर्ण बहुमतका साथ सरकार चलाउने हो भने नेपाली जनताको वर्षौंदेखिको जुन समृद्धिको आकांक्षा छ, जुन सपना छ, त्यो पुरा गर्न सक्ने अवस्था हुन्छ कमरेडहरू। त्यो हिसाबले भर्खर मात्र हाम्रो पार्टीले लगभग हाम्रो सदस्य मात्र 30 लाख पुर्याउने भनेर चाहिँ सङ्कल्प गरेको छ। हिजो नेकपा एमालेसँग हाम्रो पार्टी एकीकृत हुँदै गर्दामाखेरि हाम्रो पार्टीको साङ्गठनिक सदस्य जम्मा 3 लाख मात्र थिएछ, त्यो पनि पूर्ण रूपमा अपडेट थिएनछ कमरेडहरू। हामी वास्तवमा सङ्गठन कसरी निर्माण गर्ने भन्ने विषयमा केही झुक्किएकै हौँ, केही कतै अल्मलिएकै हौँ। आज हामीले लगभग 10 गुणा बढी हाम्रो सङ्गठन विस्तार गर्ने नयाँ जोस, जाँगर, आकाङ्क्षाका साथ हामी अगाडि बढेका छौँ। यो सोलुखुम्बु जिल्लामा पनि हामीले प्राप्त गरेको मत अनुसार चाहिँ हामीले हाम्रो साङ्गठनिक सदस्य बनाउनु पर्छ। लगभग हाम्रो अहिलेको रेकर्डमा 4847 जना चाहिँ साङ्गठनिक सदस्य भएकोमा यसलाई बढाएर कम्तीमा चाहिँ 8-10 हजार पुर्याउने हाम्रो लक्ष्य छ कमरेडहरू। त्यो लक्ष्य प्राप्त गर्नको लागि तपाईँ हामी हरेक तह र तब्काबाट खट्नुपर्नेछ। अब हामीले जनताको असली शक्ति, असली साक्षी, असली सेवक चाहिँ माओवादी केन्द्र हो भनेर जनताको घर दैलोमा गरेर हाम्रो पार्टीसँग आस्था राख्ने, हाम्रो पार्टीलाई मन पराउने, हाम्रो पार्टीको नीति र सिद्धान्त, विधि र पद्धतिलाई मान्ने र पार्टीले तोकेको कम्तीमा लेभी चाहिँ दिन सक्ने चाहिँ सबै समुदायलाई अब हाम्रो पार्टीमा एकीकृत गर्ने बेला भएको छ कमरेडहरू। लेबीको कुरा गर्दाखेरि अहिले हामीले 6 महिनाको लेबी चाहिँ लिने गरी पार्टी केन्द्रले चाहिँ निर्देशन गरेको छ र जिल्ला पार्टीले पनि हामीले त्यही हिसाबले तयारी गरेका छौँ। महिनाको 20 रुपियाँ, महिनाको 20 रुपियाँ, 6 महिनाको 120 रुपियाँ हुँदो रहेछ लेबी र 25 रुपियाँ चाहिँ हाम्रो नवीकरण शुल्क र 5 रुपियाँ चाहिँ फारमको गरेर जम्मा 150 रुपियाँ चाहिँ पैसा बुझाउन सक्ने, आफैले बुझाउन सक्ने र हाम्रो पार्टीको चाहिँ नीति र विधि सिद्धान्त पद्धति बुझेका सबै चाहिँ समुदायमा अब हामी गएर हाम्रो पार्टीको सदस्यता बनाउनु पर्नेछ। यो अभियानलाई हामीले एउटा युद्धको चाहिँ स्पिरिटमा चाहिँ लानुपर्नेछ र जनतालाई र समुदायलाई चाहिँ त्यो हिसाबमा कन्भिन्स गरेर हाम्रो गौरवशाली पार्टीमा एकीकृत गर्नुपर्ने अवस्था आएको छ। र यो अभियानको सुरुवात हामीले अस्तिको दिन मात्र थुलुङ दुधकोशी गाउँपालिकामा हजारौँ हाम्रो पार्टी शुभेच्छुक, समर्थक, सदस्यहरूको उपस्थितिमा हामीले यसको सुरुवात गरिसकेका छौँ र यो सोलुखुम्बु जिल्लामा माप्य दुधकोशी गाउँपालिकामा यो दोस्रो कार्यक्रम चाहिँ हामीले यहाँ गर्दैछौँ।
यहाँको उपस्थितिबाट म के कुरामा ढुक्क छु भने कमरेडहरू, जुन किसिमको लगभग 95-97% युवा साथीहरूको यहाँ उपस्थिति छ, यो कम चान्चुने कुरा होइन, यो हाम्रो पार्टीको लागि गर्वको कुरा हो। यति युवा शक्तिलाई हामीले राम्रो योजना दिएर योजना मुताबिक परिचालन गर्न सक्ने हो भने यो माप्य दुधकोशी गाउँपालिकामा हाम्रो पार्टीलाई रोक्न सक्ने तागत कसैको छैन कमरेडहरू, यो ग्यारेन्टी हो। यहाँ हिजो परम्परागत तरिकाको राजनीति गर्न पल्केका खुरापाती साथीहरू बढी देख्छु यो माप्य दुधकोशी गाउँपालिकामा। विशेष गरी एमालेमा राजनीति गर्ने साथीहरूको त्यो खुरापाती, यो वास्तवमा 20 जना मान्छेको बिचमा, जनताको बिचमा आफ्नो विषय प्रष्ट रूपमा राख्न नसक्ने मान्छे, तर भरै चाहिँ रातको 8 बजेपछि 9, 10, 11, 12 बजेसम्म 2-3 जना मान्छे बटुल्दै कान फुक्दै गर्ने, यसले यसो गर्यो यसो हो नि भनेर चाहिँ जनतालाई चाहिँ उक्साउने टाइपको राजनीति। वास्तवमा आजको परिवर्तित यो जुन किसिमको चाहिँ समय छ, त्यो समयसँग सुट नगर्ने टाइपको राजनीति गर्ने साथीहरूले के बुझ्नुपर्छ भने एमाले भनेको वास्तवमा वैचारिक रूपमा शून्य पार्टी हो, विचारहीन पार्टी हो। हिजो चाहिँ जनताको बहुदलीय जनवाद भनेर चाहिँ जसरी एमालेहरूले चाहिँ एउटा रटान लाए, जनताको बहुदलीय जनवाद र हिजो बीपीले 2003 सालमा जसरी चाहिँ प्रजातान्त्रिक समाजवादको कुरा गरे, त्यसमा तात्विक भिन्नता केही पनि छैन। उनीहरूले परिकल्पना भने गरेको समाज भनेको एक हलको रुख, एउटा लैनो चाहिँ भैँसी गाई र एउटा सानो घर र एउटा व्यवस्थित सामान्य किसिमको जीवनको परिकल्पना गर्ने पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले आजको विश्वलाई हाँक्न सक्ने नीति र त्यसलाई नेतृत्व गर्न सक्ने सक्षमता जुन किसिमको त्यो हुनुपर्ने हो, त्यो नेतृत्वमा हामीले त्यो देखेका छैनौँ। यो विचार शून्य यहाँका चाहिँ साथीहरू, यो पार्टी भनेको, नीति भनेको, सिद्धान्त भनेको सूर्य चिन्ह र रुख चिन्ह भन्दा अरू केही पनि होइन, त्यति मात्र हो भनेर भन्ने साथीहरूलाई अब हामीले नङ्ग्याउनु जरुरी छ। यहाँ कायदे राजनीति गर्ने साथीहरूलाई तपाईँहरूले डटेर मुकाबिला गर्नुपर्नेछ। तपाईँहरू जुन हिसाबले वैचारिक रूपमा तपाईँ उहाँहरूको अगाडि प्रस्तुत हुनुहुन्छ नि, तपाईँको वैचारिकताको अगाडि, तपाईँको विचारको अगाडि ती साथीहरूले प्रश्न गर्न सक्ने हैसियत राख्ने छैनन्। त्यो हिसाबले हामी वैचारिक रूपमा पनि निकै अध्ययन गरेर, अनुसन्धान गरेर अहिले समाजको चरित्र, यहाँ वर्गीय धरातलको अवस्था सबै कुरा चाहिँ विश्लेषण गरेर उहाँ चाहिँ जनताको लेभलमा समाजलाई आवश्यकता पर्ने कामहरू गरेर हामीले चाहिँ कार्यक्रमहरू गर्नुपर्नेछ कमरेडहरू। त्यो अभियानमा हामी अब एक भएर चाहिँ अगाडि बढेका छौँ। यो माप्य दुधकोशी गाउँपालिका वास्तवमा माओवादी पार्टीको इतिहास हेर्ने हो भने, लगानी हेर्ने हो भने असाध्यै ठुलो लगानी भएको गाउँपालिका हो। अघि नै भन्नुभयो पूर्ववक्ता कमरेडहरूले, धेरै साथीहरूको शहादतबाट आज यो पार्टी यहाँ पुगेको छ। ठुलो चाहिँ साथीहरूको चाहिँ सहयोग, साथीहरूको यहाँ चाहिँ रगत र पसिनाले चाहिँ यो पार्टी आज यहाँ चाहिँ फुलेको छ, फलेको छ। हिजोको मात्र कुरा गर्ने हो भने पनि हाम्रो पार्टीले 4वटा वडामा चाहिँ झन्डै जित चाहिँ हासिल गर्न सक्ने अवस्था चाहिँ सृजना भएको थियो। हिजो पनि हामीले केही चुनाव भनेको रणनीति हो, स्ट्राटेजी हो, हामीले केही टेक्निकल्ली चाहिँ नजानेर संसदीय चुनावमा उनीहरू अलिकति बढी चाहिँ अब्बल भएको हिसाबले हामीले महत्त्वपूर्ण वडाहरू गुमाउनु परेको अवस्था थियो। तर अब हामी यो टिमलाई, यो युवा शक्तिलाई एकीकृत रूपमा परिचालन गरेर अब आउने स्थानीय चुनावमा हामीले यहाँ चाहिँ गाउँपालिकाको प्रमुख उपप्रमुख सहित धेरैवटा वडा चाहिँ निर्वाचित हुनुपर्छ कमरेडहरू। किनभने हाम्रो कार्यकर्ताहरूको व्यवस्थापनको लागि, यहाँका समाजको समृद्धिको लागि, यो ठाउँको विकासको लागि, यहाँको निर्माणको लागि र जनताको असली सेवकको लागि माओवादी पार्टी जित्यो भने मात्र त्यो जनताले त्यो सुशासनको अनुभव गर्न पाउनेछन्, त्यो समृद्धिको अनुभव गर्न पाउनेछन् भनेर त अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। त्यति मात्र होइन कमरेडहरू, हाम्रा आफ्नो कार्यकर्ताहरूलाई, नेताहरूलाई व्यवस्थापन गर्नको लागि पनि स्थानीय तहमा हामीले कुनै पनि हालतमा जित चाहिँ हासिल गर्नुपर्नेछ। त्यसको लागि यत्रो तमाम युवा साथीहरू नेतृत्वमा हुनुहुन्छ, यहाँ नेतृत्वमा पनि युवा साथीहरू हुनुहुन्छ, त्यहाँ तपाईँ फ्लोरमा पनि युवा साथीहरू हुनुहुन्छ। तपाईँहरूले स्पष्ट रूपमा एउटा कार्ययोजना बनाएर तपाईँ लाग्नुभयो भने यहाँ 100% चाहिँ जित सुनिश्चित छ। त्यसका लागि जिल्ला पार्टीका नेतृत्वहरू, कुनै पनि कसरमा यो टिमलाई सहयोग गर्न तयार छ। मैले एउटा कुरा बोल्नुपर्छ, यो सोलुखुम्बु जिल्लामा अब हामीले हाम्रो पार्टीलाई पहिलो पार्टी बनाउनको लागि कोही कसैले रोक्न सक्ने तागत छैन, किनभने हामी त्यो परिपक्वताका साथ, त्यो उत्साहका साथ, त्यो चाहिँ एउटा एनर्जी लिएर हामी अगाडि बढेका छौँ। हामी खुल्ला राजनीतिमा स्वतन्त्र रूपमा चाहिँ एउटा खुल्ला स्वस्थ प्रतिस्पर्धा गर्न रुचाउँछौँ, तर सङ्गठन निर्माण गर्ने दौरानमा, जनतालाई सेवा दिने दौरानमा हाम्रा नेता र कार्यकर्ताहरूमाथि यदि कोही कसैले गिद्धे नजर लाउँछ भने, हाम्रो सङ्गठन विस्तारको अभियानमा कसैले अवरोध खडा गर्छ भने त्यसलाई धुलो चटाएर, त्यसलाई लखेटेर, त्यसलाई ठोकेर, त्यसलाई चाहिँ दबाएर हामी हाम्रा साथीहरू र हाम्रा युवा साथीहरू अब अगाडि बढ्ने गरी हामी जानुपर्नेछ। हाम्रा जनताहरूको सुरक्षाको लागि, यहाँका विकास र निर्माणको लागि पनि हामीले त्यो लेभलको स्पिड अप अब हामीले गर्नै पर्छ। आज माओवादी पार्टीमा वास्तवमा इतिहास र क्षमताको ठुलो चाहिँ एउटा संयोजन सोलुखुम्बु जिल्लाले गरेको छ। कर्ज्याङ शेर्पा जस्तो एउटा निष्ठावान चाहिँ नेता सोलुखुम्बु जिल्लामा एउटा पार्टीको प्रमुखको रूपमा, संयोजकको रूपमा हुनुहुन्छ। उहाँको इतिहास छ, उहाँको निष्ठा छ। कुनै पनि विपक्षीले कर्ज्याङ शेर्पाले यहाँनिर गल्ती गर्यो भनेर चाहिँ आवाज उठाउन सक्ने अवस्था छैन। त्यसै गरी क्षमताको हिसाबले हामीले प्रमाणित गरेका छौँ। माओवादी पार्टीका युवा साथीहरूले माओवादी पार्टीबाट टिकट लिएर जितेका चाहिँ मान्छेहरूले, उम्मेदवारहरूले वास्तवमा यो नमुना काम गर्न सक्दो रहेछ भनेर हामीले प्रमाणित गरेका छौँ। सङ्गठन निर्माणको सवालमा पनि थुलुङ दुधकोशी गाउँपालिकामा हामी जुन परिवेशमा चुनाव जितेका थियौँ कमरेडहरू, वास्तवमा त्यो चाहिँ पहाड फोडेर जित हासिल गर्नुपर्ने स्थिति नै थियो त्यहाँ। तपाईँलाई थाहा छ, त्यस्तो कङ्ग्रेसको सघन उपस्थितिमा पनि हामीले त्यसरी जित चाहिँ हासिल गरेका थियौँ। म तपाईँलाई भन्छु, हामी बढ्न छोडेको दिन मर्न सुरु गर्ने हो कमरेडहरू। हामीसँग दुईटा अप्सन छन्, कि बढ्न नछोड्ने, बढिरहने, कि मर्न सुरु गर्ने। माओवादी पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई हामीलाई मर्न स्वीकार छैन। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मलाई हार स्वीकार छैन, म मर्न तयार छु, तर म हार्दिनँ। हामी हार्दैनौँ। हामी नहारेपछि कोही त कोही त हार्नै पर्यो। हामी नहारेपछि एमाले हार्नु पर्यो, हामी नहारेपछि काङ्ग्रेस हार्नु पर्यो। त्यो दृढताका साथ कमरेडहरू हामी अगाडि लागौँ, किनभने जनतालाई भन्ने ठाउँ हाम्रो बढी छ। किनभने हाम्रै नीतिमा, हाम्रै चाहिँ विधिमा यो देश चलिरहेको छ, हाम्रै चाहिँ सबै चाहिँ कुराहरूमा यो देश चलिरहेको हुनाले हामीले जनतालाई भन्न सक्ने ठाउँहरू छ। हो, अघि नै मैले भने हाम्रो सङ्गठन चाहिँ हामीले 10 गुणा बढाउनु पर्नेछ। मैले अस्तिको दिन थुलुङ दुधकोशी गाउँपालिकामा भनेको छु कमरेडहरू, अब कम्तीमा चाहिँ 2500 चाहिँ माओवादी पार्टीको सदस्यता हामी थुलुङ दुधकोशी गाउँपालिकामा बनाउनेछौँ कमरेडहरू। तपाईँहरू यहाँ 7वटा वडामा कम्तीमा 200-200 मात्र एउटा वडामा बनाउनु भयो भने पनि 7 दुना 1400 चाहिँ हाम्रो पार्टीका चाहिँ साङ्गठनिक सदस्य तपाईँले बनाउन सक्नुहुन्छ। त्यो प्रतिबद्धता गर्ने कि नगर्ने कमरेडहरू? यदि त्यसो गर्ने हो भने आगामी निर्वाचनमा हामीलाई जित्नबाट कुनै माइकलालले यहाँ रोक्न सक्ने छैन कमरेडहरू। त्यो उत्साहका साथ, त्यो भिजन लिएर, त्यो अठोट लिएर अब हामी प्रत्येक दिन चाहिँ जनताको बिचमा जानुपर्नेछ। त्यो पनि हाम्रो कार्यभार भनेको अहिले पहिलोचोटि र अन्तिमचोटि पनि हामीले जनताको बिचमा गएर चाहिँ सदस्यता भराउने यो अन्तिम हुन्छ कमरेडहरू। त्यसपछि हाम्रो सबै डकुमेन्ट्सहरू, हाम्रो फर्महरू कम्प्युटराइज हुन्छ। तपाईँ यहाँका एकजना सदस्य भोलि कमरेड प्रचण्डले, हाम्रो चाहिँ अध्यक्ष कमरेड प्रचण्डले माप्य दुधकोशी गाउँपालिकाको वडा नम्बर 3 मा हाम्रो सदस्य कति रहेछ त भनेर उहाँ आफैले चाहिँ कम्प्युटरबाट हेर्न सक्नुहुन्छ कमरेडहरू। त्यो हिसाबले एकचोटि यो चुनावमा लडे जस्तै, युद्ध लडे जस्तै सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता थप्ने चाहिँ यो अभियानमा हामी चाहिँ लागौँ। जति आज हामी खट्छौँ भोलिको जित त्यति नै सुनिश्चित छ कमरेडहरू। अघि पूर्ववक्ता कमरेडहरूले विशेष गरी हाम्रो गणेश कमरेड, प्रकाश कमरेड र हाम्रो गौरव कमरेडले भन्नुभएको छ, हिजो हामीलाई प्राप्त भएको सर्कुलर भनेको 15 गते चाहिँ सम्म चाहिँ कुनै पनि हालतमा कम्प्युटर इन्ट्री गराएर 20 गते वडा सम्मेलन गर्ने थियो। तर हामी यहाँ बस्दा बस्दै आजको स्थायी समितिको बैठकबाट एउटा निर्णय गरेछ कमरेडहरू। हामीलाई यो निर्णय, मलाई चाहिँ व्यक्तिगत रूपमा हाम्रो अध्यक्ष कमरेडसँग पनि हामीले कुरा गऱ्यौँ, संयोजक कमरेडसँग, यो राम्रो भयो भनेर भन्यौँ। हामीलाई समय थप मिलेको छ कमरेडहरू, सदस्यता नवीकरण गर्ने। कार्तिकको 14 गते मात्र वडा सम्मेलन हुने र मङ्सिरको 4 गते कार्तिकको 13 गतेसम्म चाहिँ वडा सम्मेलन गर्ने र पालिका सम्मेलन चाहिँ मङ्सिरको 4 गते गर्ने भनेर आज स्थायी समितिको बैठकबाट निर्णय भएछ। भनिसकेपछि हामीलाई अब थुप्रो टाइम भयो कमरेडहरू, हामी अत्तालिनु जरुरी छैन, तर जनताको घर घरमा, हाम्रो सदस्यको घर घरमा चाहिँ हामी भोलिदेखि नै पुग्नुपर्छ कमरेडहरू। किनभने हामी जति छिटो यो चाहिँ अभियान सुरु गर्छौँ त्यति नै हामी सफल हुन्छौँ। हामीले चुनौती पनि त्यत्तिकै बढेको छ कमरेडहरू। हिजो काङ्ग्रेस भनेको बुढाहरूको पार्टी भनेर हामीले भन्थ्यौँ, एमालेहरू भनेको बुढापाकाहरूको पार्टी भनेर हामीले भन्थ्यौँ, तर अहिले काङ्ग्रेसको अधिवेशनमा हामीले जुन किसिमको युवाहरूको चाहिँ उत्साहजनक उपस्थिति हामीले देख्यौँ नि, वास्तवमा हामीलाई चुनौती हो कमरेडहरू। त्यो हिसाबले हामीले त्यस्ता चुनौतीलाई पनि खेल्दै, अझ ब्रेक गर्दै, ध्वस्त बनाउँदै, अझ बढी चाहिँ युवा साथीहरूलाई हामीसँग जोडेर अगाडि जानुपर्नेछ। समय त छ, तर यो अभियान हामी भोलिबाटै सुरु गर्छौँ। आज महत्त्वपूर्ण प्रस्तावहरू यहाँ पारित भएका छन्। विशेष गरी निर्वाचन समिति चाहिँ बनाएर पालिका स्तरीय निर्वाचन समिति बनाउने, त्यो निर्वाचन समितिले सातै वडामा फेरि वडा निर्वाचन समिति बनाउने र त्यसले भोलि चाहिँ वडा सम्मेलन र पालिका सम्मेलन गर्ने विधि चाहिँ हामीलाई प्राप्त भएको छ। अब यो पार्टीमा 2,85,000 पदमा चाहिँ प्रतिस्पर्धा रूपमा अथवा चाहिँ सहमतिमा चाहिँ यो 2,85,000 पदमा प्रतिस्पर्धा हुनेछ कमरेडहरू। भनिसकेपछि तपाईँ युवा साथीहरू पनि यो पार्टीको नेतृत्व लिन चाहनुहुन्छ भने यो पार्टीको, यो गौरवशाली पार्टीको चाहिँ ढोका खुलेको छ। तपाईँ आफ्ना नेताहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, कार्यकर्ताहरूलाई तपाईँले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ भने अब तपाईँले पनि नेतृत्व प्राप्त गर्ने अवसर सृजना भएको छ। र अहिले जसरी अस्ति भर्चुअल मिटिङबाट एक किसिमको निर्णय हामीले गर्यौँ, हुन त निर्णय सर्वसम्मत प्राय हुँदैन, कोही साथीहरूको केही चाहिँ कुराहरू पनि थियो, तैपनि यो अभियानमा हामी एक भएर आएका छौँ। र मलाई के विश्वास छ भने अब हाम्रो कार्यकर्तासम्म पुग्ने बेलासम्म अथवा सदस्यता नवीकरण गर्नेसम्म, वडा सम्मेलन हुने बेलासम्म हामी बिचमा कुनै त्यस्तो द्वेष हुने छैन र नयाँ सिराबाट अब यो सोलुखुम्बु जिल्लामा कसले नेतृत्व गर्ने, अब यो माप्य दुधकोशी गाउँपालिकामा कसले नेतृत्व गर्ने, कसको नेतृत्वमा यो पार्टी नम्बर 1 पार्टी हुन्छ, कसको नेतृत्वमा यो पार्टीले निर्वाचन जित्न सक्छ भन्ने हिसाबले तपाईँले आफूले स्वमूल्याङ्कन गरेर आफ्नो नेतृत्व चुन्ने छान्ने मौका तपाईँले पाउनुभएको छ। यो वास्तवमा युवाहरूको लागि सबैभन्दा ठुलो अवसर पार्टीले दिएको छ। त्यो हिसाबले स्वतन्त्र रूपमा हामी उत्साहका साथ स्वस्थ प्रतिस्पर्धा गर्न पनि हामी पछि नपर्ने तरिकाले अब तयारी हौँ। जनता र कार्यकर्ताको बिचमा जाउँ, सबैको मन जितौँ, जनशैली अपनाउँ। सबैभन्दा ठुलो चाहिँ प्रश्न आज हामी कम्युनिस्टहरूको चाहिँ शैलीमाथि प्रश्न उठ्ने गरेको छ। हामीले बोल्ने भाषाको बारेमा, हामीले लाउने, हामीले खाने विषयको बारेमा चाहिँ प्रश्न उठेको छ। त्यो हिसाबले जनतालाई मनपर्ने तरिकाको जीवन र व्यवहार गरेर जनताको मन जितेर हामी अगाडि बढौँ र यो सोलुखुम्बु जिल्लामा कुनै पनि हालतमा नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई पहिलो बनाउनै पर्छ। आउँदै गरेको 6-8 महिनामा अब स्थानीय चुनाव हुँदैछ। स्थानीय चुनाव यति धेरै ठुलो कम्पिटिसन हुँदैछ कमरेडहरू। फेरि पनि म दोहोऱ्याएँ, हिजो काङ्ग्रेस र एमाले यो स्थानीय तहको अधिकार क्षेत्र बुझेकै थिएनन्, किनभने सङ्घीयता उनीहरूको एजेन्डा नै थिएन, सङ्घीयताबारे उनीहरूले अध्ययनै गरेका थिएनन्, त्यही भएर त्यति राम्रो उम्मेदवार पनि दिन सकेनन् उनीहरूले र एकजुट भएर लड्न पनि सकेनन्। तर अब स्थानीय तह गुमाउँदै गर्दाखेरि माथि सङ्घ र प्रदेशमा के असर पर्दो रहेछ, समग्रतामा आफ्ना कार्यकर्ताहरूको व्यवस्थापनमा, संरक्षणमा के असर पुग्दो रहेछ भन्ने हिसाब उनीहरूले चाहिँ लगाइसकेका छन् र अब जीवन र मरणको लडाइँ स्थानीय तहमा हुनेवाला छ कमरेडहरू। त्यो हिसाबले यो ठाउँलाई हामीले सुरक्षा गर्नको लागि तयारी आजदेखि गर्नुपर्नेछ। हाम्रो जनवर्गीय सङ्गठनहरू, विशेष गरी हाम्रो उत्तराधिकारी सङ्गठन हामीले भन्छौँ चाहिँ वाइसिएललाई सशक्त बनाउनु पर्नेछ, त्यसमा युवाहरूलाई बढीभन्दा बढी जोड्नु पर्नेछ। अन्य चाहिँ विद्यार्थी, महिला, अन्य अन्य मोर्चाहरू, शिक्षकदेखि लिएर सबै जनवर्गीय सङ्गठनहरूलाई पनि अब हामीले चुस्त दुरुस्त बनाएर अब हामी मैदानमा जानुपर्नेछ। पार्टी सङ्गठनहरूलाई पनि त्यत्तिकै चलायमान बन्नुपर्नेछ। आज यो नेतृत्व चाहिँ जसरी चाहिँ हामीले देखिरहेका छौँ, सबै आफ्नो क्षमता, आफ्नो इतिहास बोकेका नेतृत्वहरू यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ। त्यो हिसाबले म विश्वस्त छु यो माप्य दुधकोशी गाउँपालिकाले आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा अत्याधिक बहुमतले जित्नेछ। त्यो जित्ने वातावरण तपाईँहरूले हामीले गर्नेछौँ कमरेडहरू। अब अर्को कुरा, थुलुङ दुधकोशी गाउँपालिका, महाकुलुङ गाउँपालिका र माप्य दुधकोशी के अरे लिखुपिके गाउँपालिकामा हामीले जितिसकेपछि वास्तवमा जनताको धेरै कामहरू भएका छन्। हामी समाजवाद उन्मुख राज्य व्यवस्थामा अहिले छौँ। समाजवादबाट हामी साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य छ। समाजवाद प्राप्त गर्नको लागि हामीले के के गर्नुपर्छ त, अथवा समाजवाद के हो त? विशेष गरी सामाजिक सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू, कुला, नाला, पानी, कुवा, बिजुली बत्ती, ढल, खानेपानी सबै जसरी चाहिँ यो सामाजिक छ, त्यो सामाजिक रूपमा सबैले समूहगत रूपमा प्रयोग गर्न सक्ने अथवा सबैले ओनरसिप गर्ने सक्ने किसिमको वातावरण बनाउने, स्वास्थ्य, शिक्षा, खाद्य सम्प्रभुतामा चाहिँ प्रत्येक नागरिकको मौलिक हकको रूपमा त्यो स्थापित हुने व्यवस्थाको परिकल्पना हामीले गरेका छौँ। त्यही हिसाबले थुलुङ दुधकोशी गाउँपालिकामा 50 बेडको अस्पताल हामीले निर्माण गर्दैछौँ कमरेडहरू। त्यो भनेको हामीले निर्माण गरेको अस्पतालमा सबैभन्दा सस्तो र सबैभन्दा गुणस्तरीय चाहिँ सेवा दियौँ भने समाजवादको एउटा खुड्किलो हामीले पार गर्न सक्छौँ। त्यो हिसाबले जनताको जनसहभागितामा मैले भन्ने गरेको छु कमरेडहरू, कुनै एक्जिस्टिङ मिनिस्टरले, अहिलेको बालवाला मन्त्रीले जनताबाट 10 करोड उठाउन सकोस्, मेरो चुनौती हो कमरेडहरू। हामीले थुलुङ दुधकोशी गाउँपालिकाबाट हामीले नेतृत्व गर्दै गर्दाखेरि दसौँ करोड पैसा जनताले पत्ताएका छन् हामीलाई। त्यो जनताको त्यति धेरै सामिप्यता छ। आज हामीले पढ्दै गरेको चाहिँ विषयहरू, पढाइहरू, ज्ञानहरू, सिपहरू वैज्ञानिक भएनन्, व्यवहारमुखी भएनन्, जीवन उपयोगी भएनन्। हामीले हासिल गरेको डिग्रीहरू आज हामीले सिरानी हालेर सुत्नुपर्ने अवस्था छ। त्यो हिसाबले कम्तीमा जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा चाहिँ पढाउनु पर्छ अबको पुस्तालाई। पढिसकेपछि बेरोजगार भएँ भनेर भौतारिनु नपरोस् भन्ने हिसाबले प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्, ती जिल्लामा एउटै मात्र बहुप्राविधिक शिक्षालय आज थुलुङ दुधकोशी गाउँपालिकामा छन्। यही माप्य दुधकोशीका पनि धेरै विद्यार्थीहरू त्यहाँ गएर पढिराख्नु भएको छ। यसरी हामीले समाजवाद प्राप्त गर्नको लागि सानै भए पनि प्रयत्न त्यहाँ थालेका छौँ। महाकोलुङमा जुन किसिमले हाम्रो सागर कमरेडले काम गर्दै हुनुहुन्छ, वास्तवमा त्यो एक किसिमको उदाहरणीय काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। के अरे लिखुपुकेमा हाम्रो डम्बरजीले पनि त्यस्तै काम गर्दै हुनुहुन्छ। भनिसकेपछि निर्वाचनमा यो तिनवटा स्थानीय तहको कुनै पनि हिसाबमा रक्षा गर्ने र अर्को तिनवटा जति अथवा चाहिँ मिनिमम दुईवटा चाहिँ स्थानीय तह थप्ने स्ट्राटेजी हामीले बनाएका छौँ। 5-6वटा स्थानीय तह माओवादी पार्टीले जित्यो भने कमरेडहरू, अर्को सङ्घीय चुनाव र प्रदेश चुनावमा पनि हामी स्योर जित्छौँ। त्यो हिसाबले त्यो उत्साहका साथ कमरेडहरू हामी लागौँ। तपाईँहरूलाई पर्ने बाधा व्यवधानहरू, तपाईँहरूलाई माथि आउने अवरोधहरूलाई छिचोल्नको लागि, अब्स्ट्याकल्सहरूमा सहयोग गर्नको लागि जिल्ला नेतृत्व तयार छ। मलाई बोलाउनुहुन्छ भने रातको 12 बजे खाली खुट्टा तपाईँहरूलाई संरक्षण गर्न तपाईँहरूको बिचमा म आइपुग्नेछु कमरेडहरू। यति भन्दै अब यो कार्यक्रम जुन हिसाबमा आज तपाईँहरूको उपस्थिति रह्यो, वास्तवमा यो युवा शक्ति चाहिँ मलाई असाध्यै लोभ लाग्छ। हिजो 55-58 सालदेखि म आइसिटिएफ ताइक्वान्डोको नेपालको सेन्ट्रल चेयरम्यान थिएँ। मेरो नेतृत्वमा लगभग 2000 भन्दा बढी चाहिँ ब्ल्याक बेल्टहरू उत्पादन भएका थिए। त्यति बेलादेखि नै मलाई युवा भनेपछि असाध्यै मनपर्ने। आज पर्सेन्टै निकाल्ने हो भने 97-98% युवा शक्ति यहाँ उपस्थित हुनुहुन्छ। मलाई असाध्यै गर्व लागेको छ। यो महत्त्वपूर्ण कार्यक्रम संयोजन गर्नुहुने माप्य दुधकोशी पार्टी कमिटीका इन्चार्ज अध्यक्ष, सचिव र सबै चाहिँ साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम भव्यतम रूपमा सफल होस् हुँदैछ भन्ने शुभकामना दिँदै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद।